अन्तर सम्बन्धित विषय हो। अरू कुनै पनि ग्रहहरूमा मानव जीवनको अस्तित्व भेटिएको छैन। पृथ्वीमा किन छ भन्ने कुरा चाहिँ अरू ग्रहहरूको तुलनामा चाहिँ हाम्रो पृथ्वी फरक छ। त्यो फरकपनभित्र चाहिँ स्वाभाविक रूपमा चाहिँ त्यसको सबभन्दा महत्त्वपूर्ण पक्ष के हो त भन्दाखेरि वातावरण नै हो। त्यो वातावरणका सन्दर्भमा कुरा गर्दाखेरि अब एक प्रकारले अब यसको वन वातावरण वा जैविकताको पक्ष नै जीवनको आधारशिला हो। यद्यपि वन एउटा पार्ट हो, समग्रतामा प्रकृतिभित्रको चाहिँ एउटा कम्पोनेन्ट हो, तर त्यो महत्त्वपूर्ण कम्पोनेन्ट हो जसले हामीलाई जीवन प्रदान गर्दछ। खास गरी हाम्रा शास्त्रहरूमा पनि अक्सिजनलाई जीवनदायी पक्षका रूपमा बुझ्ने गरिन्छ। त्यसको स्रोत, एउटा महत्त्वपूर्ण स्रोत के हो त भन्दाखेरि वन नै हो। वन जङ्गल नै अक्सिजनको स्रोतका रूपमा रहेको छ। अथवा सामान्यतया हाम्रो चाहिँ जुन प्रकारको अब एक प्रकारको पृथ्वीको बनोटभित्रको चाहिँ इकोसिस्टमलाई नियमित गर्ने एउटा माध्यम के हो त भन्दाखेरि हाम्रो चाहिँ वन नै हो, जसले चाहिँ एक प्रकारले अक्सिजनलाई शुद्धिकरण गर्ने प्रक्रियाको रूपमा काम गर्दछ। त्यस अर्थमा चाहिँ मानव जीवनका लागि यो अपरिहार्य छ भन्ने कुरा चाहिँ त्यसरी बुझ्नु पर्दछ। अब रह्यो अब त्यसमाथिको सङ्कट के कारणले उत्पन्न भएको छ भन्ने सन्दर्भ चाहिँ महत्त्वपूर्ण विषय होला भन्ने म ठान्दछु। खास गरी औद्योगिक विकास र मानिसले गर्ने भौतिक विकासका कारणले गर्दाखेरि हाम्रो प्रकृतिको चाहिँ एउटा इकोसिस्टममा चाहिँ एक प्रकारको प्रतिकूल प्रभाव परेको देखिन्छ, जसले वायुमण्डलमा कार्बनको मात्रा बढाइरहेको छ। कार्बनको मात्रा जति बढ्दै जान्छ त्यसले स्वाभाविक रूपमा चाहिँ समग्र जीवजन्तु र अन्त्यमा फेरि वनस्पति नै त्यसको प्रतिकूल प्रभाव पर्दछ। वनस्पतिले त कार्बन पनि ग्रहण गर्दछ, त्यसलाई पनि उसले आफ्नो अस्तित्वको आधारका रूपमा प्रयोग गर्न सक्दछ। तर अरू चाहिँ पशुपन्छीले चाहिँ स्वाभाविक रूपमा चाहिँ कार्बन ग्रहण गर्ने क्षमता हुँदैन, उनीहरूका लागि अक्सिजन अपरिहार्य छ। त्यस अर्थमा चाहिँ अब सबभन्दा बढी खाँचो के का लागि छ भन्दाखेरि अब मान्छे र जीवजन्तुको लागि चाहिँ एक प्रकारले वनको चाहिँ महत्त्व चाहिँ ज्यादा देखिन्छ। त्यस अर्थमा चाहिँ अब हाम्रो अब परम्परादेखि पनि हामीले चाहिँ प्रकृतिको उपासनाभित्र चाहिँ यो पक्षलाई हाम्रा पुर्खाहरूले चाहिँ महत्त्वका साथ लिँदै आएका छन्। अब ग्रिनरी पानीको स्रोत पनि हो। एक प्रकारले हाम्रो जुन प्रकारको मौसमी चक्र प्रणाली छ, त्यो मौसमी चक्र प्रणालीभित्र चाहिँ ग्रिनरीको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यो चिजमा असर पर्ने बित्तिकै चाहिँ स्वाभाविक रूपमा चाहिँ प्रकृति र मानव जीवनमै गम्भीर असर परेको देखिन्छ। यद्यपि अब कस्तो देखिन्छ भन्दाखेरि आजभन्दा हजारौँ वर्ष पहिले पनि प्रकृतिमा धेरै ठुला उथलपुथलहरू भएको छ। आज हामी ठुला ठुला मरुभूमिहरू देख्दछौँ, ती मरुभूमिहरू चाहिँ कुनै समय चाहिँ हराभरा थिए। त्यो चिज चाहिँ आजको आधुनिक विकासका कारणले भयो भन्ने मान्न त सकिँदैन। त्यति बेलाका चाहिँ अब प्राकृतिक घटना परिघटनाहरूका परिणामहरू होलान्। विशाल घना जङ्गलमा लाग्ने डढेलोको असर हुन सक्दछ, अथवा चाहिँ एक प्रकारले पृथ्वीमा हुने हलचलका कारणले गर्दाखेरि वायु प्रणालीमै परिवर्तन भएका कारणले, मौसमी प्रणालीमै परिवर्तन भएका कारणले पनि प्रकृतिको भूबनौटमा परिवर्तन आएको देखिन्छ। कतिपय एक प्रकारले मौसमी प्रणाली चाहिँ अनुकूल भएका ठाउँहरू समयक्रममा प्रतिकूल भएका, प्रतिकूल भएका मौसमी प्रणालीहरू चाहिँ अनुकूल भएका, त्यस्तो पनि देखिन्छ। त्यो चाहिँ आज आएर चाहिँ औद्योगिक विकासका कारणले भयो अथवा भौतिक विकासका कारणले भयो भन्ने खालको जो अब एक प्रकारले वातावरणविदहरूको निष्कर्ष छ, त्यो निष्कर्ष चाहिँ एकमात्र सत्य हो भन्ने कुरा चाहिँ होइन। किन प्रकृतिको आफ्नो सिस्टमभित्र पनि अन्य घटना परिघटनाहरूले पनि प्रभाव पारिराखेका हुन्छ भन्ने कुरालाई बुझ्नु पर्दछ। तर फेरि के हो त भन्दाखेरि हाम्रो चाहिँ पृथ्वीभित्रको चाहिँ आफ्नै प्रकारको इकोसिस्टम छ। एकातिर पानी कम पऱ्यो भने अर्कोतिर पानी ज्यादा पर्छ। आज धेरै पानी पर्ने ठाउँ भविष्यमा कम पानी पर्ने ठाउँमा रूपान्तरित हुन सक्दछ। तर फेरि जुन इकोसिस्टम छ त्यो इकोसिस्टम पृथ्वीका हकमा चाहिँ यदि मान्छेले चाहिँ प्रतिकूल प्रभाव पार्दैन थियो भने त्यो इकोसिस्टम पृथ्वीभित्र कुनै न कुनै रूपमा रहिरहन्थ्यो। एक ठाउँ प्रभाव पर्ने, अर्को ठाउँ चाहिँ स्वाभाविक रूपमा अनुकूल हुने त्यो अवस्था चाहिँ इकोसिस्टमका हिसाबले चाहिँ प्रकृतिमा पृथ्वीमा रहिरहन्थ्यो। मान्छेका कारणले गर्दाखेरि त्यसमा चाहिँ खास ठाउँमा खास प्रभाव पर्ने, अर्थात् परम्परागत इकोसिस्टमलाई त्यसले खलबल्याइदिने, यो खालको स्थिति चाहिँ मान्छेका कारणले भइरहेको छ भनेर चाहिँ मान्न सकिन्छ भन्ने मलाई लाग्छ। पछिल्लो समयको अब चासो चिन्तासँग जोडिएको विषयका रूपमा चाहिँ यी विषयहरू छन्। खास गरी अब प्रकृतिको विनाशका पछाडि चाहिँ अब सबभन्दा ठुलो कुरा त के छ भने प्रकृतिमै रहेका चिजहरूको चाहिँ दोहन नै त्यसको एउटा महत्त्वपूर्ण कारण हो। जस्तो कि हामीले इन्धनका रूपमा चाहिँ प्रयोग गर्ने कुरा चाहिँ अब खास गरी कोइलाको प्रयोग गर्ने कुरा, फोसिल फ्युलका रूपमा चाहिँ अब पेट्रोलियम प्रडक्टहरूको प्रयोग गर्ने खालको कुरा आधुनिक विकासले यति ज्यादा बढाइदियो कि ती चिजहरूले चाहिँ, ती चिजहरू त एक प्रकारले भन्ने हो भने प्रकृतिले एब्जर्भ गरेर राखेका चिजहरू हुन्। त्यो हाम्रो इकोसिस्टमलाई सन्तुलनमा राख्नका लागि उनीहरूले प्रकृतिले एब्जर्भ गरेका चिजहरूलाई नै हामीले प्रयोग गर्दाखेरि इकोसिस्टम कसरी खलबलिन्छ भन्दाखेरि जुन चिजलाई प्रकृतिले एब्जर्भ गर्छ त्यो चिजलाई नै हामी पुनः प्रयोग गर्न थाल्यौँ भने त्यसले चाहिँ असन्तुलन पैदा हुन्छ। त्यस अर्थमा असन्तुलनको कारण के हो त भन्दाखेरि प्रकृतिले चाहिँ इकोसिस्टम निर्माणका लागि एब्जर्भ गरेका चिजहरूलाई नै जब मान्छेले प्रयोग गर्न थाल्दछ त्यसपछि सङ्कट पैदा हुन्छ। अर्को पक्ष के हुन्छ भन्दाखेरि प्रकृतिलाई चाहिँ आफ्नो आवश्यकताका हिसाबले चाहिँ व्यवस्थापन गर्ने खालको ढाँचामा जब हामी गयौँ, यद्यपि त्यो ढाँचाभित्र चाहिँ हाम्रो चाहिँ कृषि कर्म पनि पर्दछ। कृषि कर्मबाट पनि प्रकृतिमा चाहिँ को इकोसिस्टममा प्रभाव पर्न सुरु गरेको देख्छु म चाहिँ। के होइन भन्दाखेरि इकोसिस्टमको प्रभाव चाहिँ अहिलेको हाम्रो आधुनिक विकासले मात्रै भएको छ भन्ने होइन। जब हामी खेतीपाती गर्न थाल्दछौँ, खेतीपाती गर्न सुरु गऱ्यौँ, त्यस पछाडि पनि प्रकृतिको चाहिँ आफ्नो सिस्टममा चाहिँ प्रभाव पर्न सुरु गर्यो। किनकि पानी सञ्चय हुने नहुने ठाउँमा हामीले पानी जम्मा गर्न थाल्यौँ, नहर प्रणाली बनायौँ, के बनायौँ, के बनायौँ। यी चिजहरूले चाहिँ ट्रेडिसनल रूपमा प्राकृतिक रूपमा रहेको सिस्टमलाई हामीले चाहिँ बदलेका छौँ। अहिले त झन् नदी पथान्तर योजना अन्तर्गत मरुभूमिमा सिँचाइ गर्ने खालका कुराहरू, यी सबै चिजहरूले के गरिदिन्छ भन्दाखेरि प्रकृतिको आफ्नो खालको सिस्टम छ, इकोसिस्टम छ, त्यो चिजलाई चाहिँ मान्छेले बदलिएको छ। त्यस अर्थमा हामी चाहिँ बदल्ने कुराको आधार के हो भन्ने कुराका सन्दर्भमा हेर्ने हो भने त्यो बहुआयामिक छ, कुनै एउटै चिजले मात्रै बदलिएको छ भन्ने खालको चाहिँ विश्लेषण चाहिँ त्रुटिपूर्ण हुन्छ भन्ने म ठान्छु। त्यो हिसाबले पनि परिवर्तन भइरहेको छ। अर्कोतिर चाहिँ हामी खनिज सम्पदाहरूको जुन प्रकारको प्रयोग गर्ने गर्दछौँ ठुलो पैमानामा, खनिज सम्पदाहरू भनेको के हो भन्दाखेरि प्रकृतिको इकोसिस्टमको एक प्रकारको चाहिँ ब्यालेन्स हो। त्यो सबै चिजहरू कुनै समय के थिए भनेर भन्दाखेरि एक प्रकारले अहिले जसलाई हामी स्थिर ठान्दछौँ ती चिजहरू कुनै समय जैविक चिजहरू नै तिनैबाट बने हुन्। अब सबैतिरका मिनरलहरू आएर समुद्रमा बन्दाखेरि एक प्रकारको मिनरल तयार हुन्छ, जस्तो कि हामी नुन मात्र भन्दछौँ। प्रकृतिको सबै चिजहरूमा चाहिँ केही न केही मात्रामा हुन्छ, त्यो सबै चिज पानीमा चाहिँ घुलनशील भएर आउँदाखेरि समुद्रमा गएर चाहिँ बाक्लो नुन बन्दछ। यो हजारौँ हजारौँ वर्षको प्रक्रियाभित्र चाहिँ मिनरलहरू तयार हुने हो। जब हामी त्यसलाई दोहन गर्न थाल्दछौँ त्यसले चाहिँ फेरि अर्को प्रकारको असन्तुलन पैदा गर्दछ। यो कुनै एउटा मिनरलको कुरा मात्रै होइन, धेरै मिनरलहरूको प्रयोगले पनि हाम्रो इकोसिस्टममा प्रभाव पारिरहेको छ। अब हामी एक प्रकारले भन्दाखेरि अब पछिल्लो समय आणविक भट्टीहरू निर्माण गर्ने कुराहरू, त्यो चाहिँ अब एक प्रकारले भन्यो भने प्रकृतिको मिनरलको चाहिँ सबभन्दा बलियो ऊर्जाको स्रोतका रूपमा रहेको चिज त उसले चाहिँ त्यसलाई प्रयोग नगर्ने गरी एब्जर्ब गरेको थियो नि त, त्यसलाई नै हामीले चाहिँ प्रयोग गर्न थाल्यौँ। जति प्रयोग गर्दछौँ त्यो चिजले हाम्रो सिस्टमलाई खलबलाइदिन्छ। त्यस अर्थमा कार्बनहरूको उत्सर्जन जति धेरै गर्दछौँ त्यसलाई एब्जर्ब गर्ने सिस्टम त्यति धेरै विस्तार गर्नुपर्दछ। यो वनसँग जोडिने कुरा के हो त भन्दाखेरि जति हामी चाहिँ मिनरलहरूको प्रयोग गर्दछौँ र त्यसका माध्यमबाट हामी कार्बन उत्सर्जन गर्दछौँ त्यति त्यति नै हामीलाई त्यो कार्बनलाई एब्जर्ब गर्ने क्यापासिटी प्रकृतिमै निर्माण गर्नुपर्दछ। त्यस अर्थमा चाहिँ ग्रिनरीको, वन जङ्गलको विस्तारको आवश्यकता किन पर्दछ भन्दाखेरि हामीले उत्पादन गरेको कार्बनलाई एब्जर्ब गर्नका लागि नै हामीले ती चिजहरू चाहिँ को ब्यालेन्स गर्नुपर्दछ। तर जुन कुरा हिजो प्रकृतिले ब्यालेन्स गर्दथ्यो, प्रकृतिको ब्यालेन्सलाई हामीले खलबलाइसकेपछि हामीले नै त्यसको ब्यालेन्सको थप योजना बनाउनु पर्दछ। अहिले हामी जुन ग्रिन मुभमेन्टको कुरा गर्छौँ, के कुरा गर्छौँ आदि इत्यादि सबै चिज के हुन् त भन्दाखेरि हामीले खलबलाएको प्रकृतिको इकोसिस्टमलाई सन्तुलनमा ल्याउनका लागि गरिने क्रियाकलापका रूपमा बुझ्ने गरिन्छ। त्यस अर्थमा चाहिँ यो वन वातावरणको आन्दोलन भन्नुहोस्, त्यो आन्दोलन के हो त भन्दाखेरि आफैले गरेको क्षतिको क्षतिपूर्ति हो। आफैले क्षति पुर्यायौँ, त्यसको क्षतिपूर्तिको एउटा अभियान हो भन्ने बुझ्छु म चाहिँ। त्यस अर्थमा हामी चाहिँ के हो त भन्दाखेरि चाहिँ मान्छेले गरेको प्रकृतिको चाहिँ एक प्रकारको चाहिँ इकोसिस्टमलाई खलबल्याउने खालको कामको कम्पन्सेट गर्ने अभियान। त्यस अर्थमा चाहिँ अब हिजो जति थियो त्यति मात्रैले नपुग्ने भयो। त्यसको अर्को अर्थ के हो त भन्दाखेरि हिजो जति थियो त्यति मात्रैले नपुग्ने भयो, किनकि हिजो त प्रकृतिले चाहिँ एक प्रकारले भन्ने हो भने आफै ब्यालेन्स गर्थ्यो होइन। त्यस अर्थमा चाहिँ मान्छेले प्रकृतिको प्रयोग नगर्दाखेरि त सबै क्षेत्र हरियाली क्षेत्रमा बदलिन्थ्यो, अपवाद बाहेक। त्यो चाहिँ वायु प्रणालीले पार्ने प्रभावका कारणले कुनै भाग चाहिँ मरुभूमिकरण हुने कुरालाई अपवाद मान्ने हो भने त्यो त प्रकृतिको एउटा भाग मात्र। जहाँ हिउँ जम्छ त्यहाँ पनि एब्जर्ब गर्ने क्यापेसिटी हराइहाल्छ, जहाँ मरुभूमिकरण हुन्छ एब्जर्ब गर्ने क्यापेसिटी हराउँछ। अरू बाँकी चिज प्रकृति आफैले चाहिँ ग्रिनरी प्रडक्सन गरिकन चाहिँ सन्तुलनमा ल्याउँथ्यो, मान्छेले हस्तक्षेप नगर्दासम्म। त्यो प्राकृतिक कुरा हो। तर जब मान्छेले हस्तक्षेप गर्न थाल्यो, त्यहाँ खेतीपाती गर्न थाल्यो, पशुपालन गर्न थाल्यो, के गर्न थाल्यो, घर बनाउन थाल्यो, उद्योग धन्दा, कल कारखाना, व्यवसाय, खनिज सम्पदाको दोहन आदि इत्यादि गर्न थालेपछि त्यसले अतिरिक्त चाहिँ असन्तुलन पैदा गर्यो। जुन प्रकृतिको इकोसिस्टम छ त्यसलाई खलबल्याइदियो। त्यसले उत्पन्न भएको सङ्कटलाई ब्यालेन्स गर्नका लागि चाहिँ अब हामी जे गर्न खोजिरहेका छौँ त्यसमा चाहिँ अब हाम्रो दुईवटा पक्ष होला जस्तो लाग्छ वन वातावरणका सन्दर्भमा कुरा गर्दाखेरि। एउटा एब्जर्ब गर्ने क्यापासिटी वृद्धि गर्ने, हरियाली क्षेत्र बढाउने, अर्को चाहिँ उत्सर्जन गर्ने खालका कामहरूलाई नियन्त्रण गर्ने, कार्बन उत्सर्जन गर्ने जति गतिविधिहरू छन् त्यसलाई कम गर्ने कुरा नै वन वातावरण मुभमेन्टको आजको चाहिँ मूल पक्ष हो भन्ने ठान्छु म चाहिँ। तर यसो गरिरहँदाखेरि प्रकृतिसँगको मान्छेको सम्बन्धलाई हामीले चाहिँ सम्बन्ध विच्छेद गर्न हुन्छ हुँदैन भन्दाखेरि फेरि हुँदैन। प्रकृति र मान्छेको बिचको सम्बन्ध त फेरि चाहिँ प्राकृतिक कुरा हो नि। त्यो चिजलाई अहिले फेरि वातावरण आन्दोलनले के गरिदिन थाल्यो भन्दाखेरि चलाउनै हुँदैन भन्ने टाइपको, चलायो भने बिग्रिहाल्छ भन्ने टाइपको जुन प्रकारको चाहिँ चिन्तन विकसित भएको छ त्यो पनि उचित होइन। त्यस अर्थमा हामीले हेर्ने कुरा के हो त भन्दाखेरि जति जति मान्छेले चाहिँ प्रकृतिको इकोसिस्टमलाई खलबल्याउने काम गर्छ त्यति नै प्रकृतिको इकोसिस्टमको अतिरिक्त एउटा आधार तयार गर्ने कुरा पनि मान्छेले वैकल्पिक योजनाको रूपमा सारेर मात्रै प्रकृतिको दोहन गर्न सक्दछ। दोहन मात्रै गर्नु हुँदैन, त्यसको चाहिँ वैकल्पिक उपाय पनि दिनुपर्दछ जसले इकोसिस्टमलाई ब्यालेन्समा राखोस्। एउटा हाम्रो नीति के हुनु पर्यो त भन्दाखेरि जति हामी आवश्यक चिज दोहन गर्दछौँ त्यति नै एब्जर्ब गर्ने क्यापासिटी चाहिँ निर्माण गर्नुपर्छ। यसको सैद्धान्तिक आधारको कुराकानी गर्दाखेरि अर्को हामी वैकल्पिक उपायद्वारा कार्बन उत्सर्जन गर्ने चिज जो हाम्रो लागि आवश्यक छ भनिएको छ त्यही चिजको वैकल्पिक उपायको खोजीद्वारा जुन चिजले कार्बन उत्सर्जन गर्दैन त्यो चिजको प्रयोगद्वारा कार्बन उत्सर्जन गर्नुपर्ने बाध्यकारी परिस्थितिलाई हटाउने कुरा। जस्तै अहिले हामी ग्रिन इनर्जी भन्दैछौँ, अब फ्युल इनर्जीबाट मिनरल इनर्जीबाट चाहिँ अब हामी ग्रिन इनर्जीको कुरा किन गर्दैछौँ भनेर भन्दा त्यसले चाहिँ कार्बन उत्सर्जन गर्दैन भन्ने अर्थमा चाहिँ त्यो तरिकाबाट ब्यालेन्स गर्ने खालको विधिमा गएर हामी वातावरणको संरक्षण गर्न सक्दछौँ। यसको सैद्धान्तिक आधार त यही होला भन्ने मलाई लाग्छ।
हजुर।
मोटामोटी रूपमा मैले बुझेको कुरा तपाईँहरूको बिचमा राखेँ।
अलिकति सैद्धान्तिक चाहिँ राम्रो मजाको भएको छ होइन। अनि अलिकति व्यवहारिक हाम्रो नेपालकै कन्टेक्स्टमा कुरा गर्दाखेरि चाहिँ जस्तो अब भनौँ न, वन क्षेत्रहरू पनि सङ्ख्यात्मक रूपले बढिरहेको छ, त्यसलाई प्रोडक्टिभ बनाउने कुरामा, त्यसबाट उत्पादन लिने कुरामा, त्यसलाई चाहिँ युवासँग जोड्ने कुरामा, त्यसबाट रोजगारी सिर्जना गर्ने सवालमा दिदीहरू सरहरूले त्यो लामो समयदेखि होइन विभिन्न अभियानमा जोडिएर काम गरिरहेको होइन, अनि सँगै अब पार्टीले नेतृत्व लिइरहँदाखेरि र यति कुरा बुझेको सैद्धान्तिक आधारहरू थाहा पाएको पार्टीले चाहिँ कस्ता खालका योजनाहरू होइन हाम्रा संविधानले कानुनले अलिकति यसरी त्यो कुरा पनि सहभागी।
अब यो के हुन्छ भन्दाखेरि वन र वातावरणको प्रश्न अथवा इकोसिस्टमलाई ब्यालेन्समा राख्ने प्रश्न भनेको युनिभर्सल प्रश्न हो। कहिलेकाहीँ हामी कस्तो ठान्दछौँ भन्दाखेरि हाम्रै काममा सबै चिज छ जस्तो ठान्छौँ होइन, त्यो चाहिँ गलत हो। हाम्रा वातावरणविदहरू चाहिँ सारा चाहिँ वातावरण निर्माणको ठेक्का चाहिँ हामीले लिएपछि संसार सुध्रिन्छ जस्तो ठान्छौँ होइन, त्यो कुरा सत्य होइन। किन इकोसिस्टम भनेको चाहिँ एक प्रकारले ग्लोबल कुरा नै हो,
हजुर।
यसलाई युनिभर्सल भन्दा पनि भयो इकोसिस्टमको कुरा। त्यस अर्थमा एक ठाउँ सुधारेर चाहिँ सबैतिर सुध्रिन्छ भन्ने कुरा होइन, धेरैतिर बिगार्ने एक ठाउँ सुधार्ने भन्ने कुराको कुनै खास अर्थ हुँदैन। त्यस अर्थमा वन र वातावरणको कुरा भन्दाखेरि हामीले चाहिँ यसलाई विश्वव्यापी अभियानका रूपमा अगाडि बढाउन सक्छौँ भने त्यसको सार्थकता रहन्छ। एउटा ठाउँ विशेषको मात्रै कुराकानी गर्दछौँ भने त्यसको आंशिक प्रभाव मात्रै पर्छ। त्यसको लोकल एउटा कार्बनलाई त्यसले एब्जर्ब गर्ने त हो नि, त्यसले ग्लोबल रूपमा उत्पादन भएको कार्बनलाई एब्जर्ब गर्न सक्ने सक्दैन भन्दाखेरि कुनै पनि चिजको क्यापासिटी त फेरि सीमित हुन्छ नि। जस्तो कि अब विश्वव्यापी रूपमा उत्सर्जन भएको कार्बन चाहिँ नेपालका वनहरूले एब्जर्ब गरेर चाहिँ नेपालको वातावरण चाहिँ अनुकूल हुन्छ कि हुँदैन? नेपालकै पनि हुँदैन।
हुँदैन, एकदम सानो हिस्सा छ।
किनकि के हुन्छ भन्दाखेरि हाम्रो जुन प्रकारको वायु प्रणाली छ त्यो वायु प्रणालीको माध्यमबाट चाहिँ बाहिरको पोल्युसन हामी कहाँ आइपुग्छ। जस्तै हामी बेला बखत चर्चा गर्ने गर्छौँ, अब पश्चिमबाट चाहिँ हावा चल्यो भने अब जाडो समयमा नेपालका सहरहरू चाहिँ प्राय चाहिँ पोल्युटेड भइहाल्छ। पूर्वबाट हावा चल्यो भने नेपालका सहरहरू प्राय सफा भइहाल्छ। बुझ्नुभयो? अब यसो किन हुने गर्दछ भन्दाखेरि पश्चिम चाहिँ कार्बन उत्सर्जनको केन्द्र छ पूर्वको तुलनामा। डस्टहरू उत्पादन गर्ने केन्द्र पनि पश्चिमै छ। मरुभूमिहरू सबै पश्चिमतिर छन्, उनीहरूले नै डस्ट उत्पादन गरेर हामी कहाँ पठाइदिन्छ र कार्बन पनि त्यतैबाट पठाइदिन्छ। हामी के ठान्दछौँ भन्दाखेरि हाम्रै मुलुकमा गरेका सबै कामका कारणले सबै चिज प्रभावित भयो भनेर ठान्दछौँ। त्यस अर्थमा चाहिँ हाम्रो नेपालमा पर्ने प्रभावहरूको आन्तरिक रूपमा हामी कति चाहिँ उत्सर्जन गरिरहेका छौँ, बाह्य रूपमा कति आउने गर्दछ भन्ने कुराको राम्रो अध्ययन भएको छैन। त्यस अर्थमा चाहिँ अब त्यो पाटोलाई पनि हेर्नुपर्छ होला जस्तो लाग्छ। हामी जब वातावरणको कुरा गर्छौँ त्यति बेला चाहिँ के चिजको असर कति परेको छ भन्ने कुराको आधारमा नेपालले खेल्नुपर्ने भूमिका कति, अन्तर्राष्ट्रिय समुदायले खेल्नुपर्ने भूमिका कति भन्ने कुरा त्यसले निर्धारण गर्छ। त्यो चिज हामीले अध्ययन गरेका छैनौँ अथवा अध्ययन भएको चिजलाई हामीले चाहिँ प्रयोग गरेका छैनौँ। कतिपयले त अध्ययन गर्नु खोजेको कुरा सुन्छु म चाहिँ, तर यथार्थ रूपमा हामीले त्यसलाई खास गरी वन वातावरण आन्दोलनका अगुवाहरूले चाहिँ त्यो प्रकृति अथवा ढङ्गले चाहिँ विश्लेषण गर्नुभएको छ कि छैन भन्दाखेरि गर्नुभएको छैन, अथवा कम सुन्न पाइन्छ, गर्नुभएका कुराहरूको पनि धेरै सुनवाई भएको छैन होला, त्यो पनि हुनसक्छ। अब अहिले हामीले अब जस्तै पछिल्लो समय हामीले चाहिँ अब के भनिरहेका छौँ भन्दाखेरि हरियाली क्षेत्र बढ्यो, तर प्रकृतिमा भएको असन्तुलनको असर हामी कहाँ कम भयो कि बढ्यो भन्दाखेरि दुइटै चिज एक बढ्यो। ग्रिनरी क्षेत्र पनि बढ्यो, जोखिम पनि बढ्यो। यसको जवाब त फेरि चाहिँ वन वातावरण आन्दोलनका नेतृत्वकर्ताहरूले नै दिनुपर्छ, किनकि हरियाली क्षेत्र बढेपछि त जोखिम त घट्नु पऱ्यो नि त, तर घटेन।
बढ्यो। किन भन्दाखेरि चाहिँ असन्तुलन चाहिँ त्यो चाहिँ यो चाहिँ युनिभर्सल हो भन्ने कुराको पुष्टि त्यसले गर्छ। जस्तो कि पछिल्लो समय अब एक प्रकारले तापमान बढ्ने कुरा, तापमान बढ्ने कुराको असर कहाँ पर्यो त भने सबभन्दा धेरै चाहिँ हाम्रा हिमालहरूमा पर्यो र हाम्रो मौसमी प्रणालीमा पर्यो।
हजुर।
अब मौसमी प्रणालीमा कति पर्यो भनेर भन्दाखेरि सबभन्दा धेरै पानी पर्ने चेरापुन्जीमा यो वर्ष कम पानी पर्यो। इकोसिस्टम कसरी खबलिन्छ भन्ने कुराको एउटा दृष्टान्त चाहिँ पानी नै नपर्ने हिमालमा सबभन्दा धेरै पानी पर्यो। दुई कुरा हेर्नु, पानी नपर्ने हिमालमा पानी पर्यो, पानी धेरै पर्ने चेरापुन्जीमा पानी कम पर्यो। यो चिज चाहिँ अब हामीले रोपेको वनको कारणले गर्दाखेरि भयो भनेर भन्दाखेरि त हामी फेरि गलत हुन्छ। हामीले ग्रिनरी वृद्धि गऱ्यौँ, त्यही भएर चाहिँ हामी कहाँ चाहिँ हिमालमा पानी पऱ्यो, हाम्रा कारणले गर्दाखेरि चेरापुन्जीमा पानी कम पऱ्यो भन्न मिल्छ र मिल्दैन। त्यस अर्थमा यो विषय के हो त भन्दाखेरि यो युनिभर्सल विषय हो, त्यसलाई त्यो रूपमा बुझ्नुपर्छ। कार्बनको मात्रा यति स्पेसमा तयार भयो कि वायुमण्डलमा, जसका कारणले गर्दाखेरि अब हाम्रो पृथ्वी चाहिँ एक प्रकारको ग्रिन हाउस जस्तो बन्यो। जस्तै हामी ग्रिन हाउसभित्र चाहिँ जे अवस्था देख्छौँ त्यस्तै प्रकारको अवस्था चाहिँ आज हाम्रो प्रकृतिलाई हामीले उत्सर्जन गरेको चाहिँ कार्बनका कारणले गर्दाखेरि चाहिँ यो तात्ने काम भइरहेछ। त्यो तात्ने कुराको असर केमा पर्यो भनेर भन्दाखेरि चाहिँ मेरो यस्तो कुराहरूलाई लेख बनाउन सकिन्छ
बोलिरहेको छु सर, म त्यो समाइरहेको छु।
भन्दाखेरि इकोसिस्टम कुन रूपमा खलबलिएको छ भन्ने कुराको एउटा दृष्टान्त चाहिँ, पछिल्लो दृष्टान्त चाहिँ हाम्रो हिमालहरू नै हो। र एक प्रकारले हाम्रो तराई क्षेत्र पनि त्यसलाई हेर्नुपर्छ। तराई क्षेत्रमा चाहिँ खडेरी, हिमाली क्षेत्रमा चाहिँ अतिवृष्टि र अर्कोतर्फ चाहिँ हिउँ पर्न छोडेर चाहिँ हिउँ पग्लने क्रम प्रक्रिया। टेम्परेचर वृद्धि हुने बित्तिकै हिउँ जम्न छोड्यो, हिउँ पग्लन थाल्यो। अर्को चाहिँ अब तापमान बढ्ने कुराले के भयो त भन्दाखेरि जहाँ चाहिँ हिउँ जम्नु पर्दो थियो त्यो ठाउँमा पानी पर्न थाल्यो। पहिले त्यहाँ पानी नपरेर हिउँ पर्दथ्यो, अथवा पानी चाहिँ पर्ने ठाउँमा पर्दथ्यो, हिमालसम्म पानी पुग्दैन थियो। त्यो जल बाष्पयुक्त हावा चाहिँ हिमालसम्म पुग्न पाउँदैन थियो, तलै तलै त्यो पानीका रूपमा प्रकट भइहाल्थ्यो। तल नपरेपछि त्यो माथि पर्छ। त्यसमा त्यो रूपमा पनि हेर्न सकिन्छ, किनकि अब यो बर्खाको सिजनमा हिमालमा हिउँ पनि कम पर्थ्यो पहिलेदेखि, किन त्यो पानी पर्ने वायु प्रणाली त्यहाँ जाँदै जाँदैन थियो। अहिले के गर्न थाल्यो त भन्दाखेरि पानी पर्ने वायु प्रणाली पनि जान थाल्यो र तापमान बढेका कारणले हिउँ पग्लने प्रक्रिया पनि तीव्र भयो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ एक प्रकारले यो बङ्गालको खाडीमा आधारित वायु प्रणालीमा चाहिँ गम्भीर असन्तुलन पैदा भयो। यद्यपि यो चाहिँ अब पश्चिमी वायु प्रणालीमा पनि असर त परेकै छ, तर विशेष गरी चाहिँ यो बङ्गालको खाडीबाट सुरु हुने वायु प्रणालीको असर चाहिँ पछिल्लो समय हामी देख्न सक्दछौँ। अब तपाईँहरूले कति अध्ययन गर्नुभएको छ, गएको 2 वर्षमा चाहिँ ताप्लेजुङ सङ्खुवासभा सोलुखुम्बु, त्यसपछि दोलखा, सिन्धुपाल्चोक, रसुवा, त्यसपछि मनाङ, मुस्ताङ र हुम्ला, यति ठाउँमा निकै ठुला दुर्घटनाहरू भए। हिम पहिरो वा हिमताल विस्फोटन वा अतिवृष्टिका कारण। यो प्रकारका घटनाहरू चाहिँ योभन्दा पहिले चाहिँ हामीले अनुभूति गरेका थियौँ कि थिएनौँ भने कमै गरेका थियौँ। यद्यपि अब कुनै समय पोखरा भ्याली चाहिँ माछा पुछ्रेको हिम पहिरोको परिणाम हो भनेर हामी इतिहास के अरे भूगर्भविदहरूले बताएका कथाहरू पढ्छौँ होइन। त्यस अर्थमा चाहिँ अहिले मात्रै भयो भन्न त गाह्रो छ, पहिले पनि भयो होला भन्ने कुराको अनुमान त गर्न सकिन्छ। तर चाहिँ चुनौती कुन रूपमा छ भन्ने कुराको एउटा दृष्टान्त चाहिँ यो हो भन्ने मलाई लाग्छ। अब रह्यो तपाईँले राख्नुभएको प्रश्न चाहिँ अब नेपालले चाहिँ जुन प्रकारको ग्रिनरी निर्माण गरेको छ, अब त्यसलाई अन्तर्राष्ट्रिय समुदायले चाहिँ अब कुन रूपमा हेर्ने भन्दाखेरि अब हामीले गरेको योगदानलाई उसले चाहिँ सहयोग गर्नुपर्छ भन्ने अर्थमा कार्बन ट्रेडको कुरा हामी उठाइरहेका छौँ, गरिरहेका छौँ होइन। अब त्यो कार्बन ट्रेडको कुरा चाहिँ अब व्यवहारमा लागू भएको छैन। तर अब के हुन्छ भन्दाखेरि सानो भूगोलभित्र चाहिँ हामीले गर्ने, उनीहरूले उत्सर्जन गरिरहने हो भने त्यो चिजबाट हामीले बेहोर्ने असर त कम हुँदैन त, हुन्छ। त्यस अर्थमा कार्बन ट्रेडको विषय चाहिँ एउटा पक्ष हो। मुख्य पक्ष भनेको के हो त भन्दाखेरि इकोसिस्टमलाई खलबल्याउने हाम्रा कामहरूभित्र चाहिँ सामूहिक रूपमा मिलेर त्यसलाई ब्यालेन्स गर्ने उपायको खोजी हो। त्यस अर्थमा हामी चाहिँ वातावरण आन्दोलनमा लाग्नेहरूले के गर्नुपर्छ भन्दाखेरि हाम्रो इकोसिस्टममा जति हामीले खलबल्याउने गरेका छौँ मानवीय आवश्यकताले, त्यसलाई के भन्नु पऱ्यो भन्दाखेरि खलबल्याउने कुरा गलत हो भन्न पनि भएन। मानवीय आवश्यकताले हामी जति खलबल्याउन पुगेका छौँ त्यो चिजको ब्यालेन्स गर्ने तरिका के हो भन्ने कुराको सन्दर्भमा चाहिँ दुईवटा तरिकाहरू हुन् भन्ने अर्थमा हामीले चाहिँ सामूहिक रूपमा त्यसको लागि काम गर्नुपर्दछ। पहिलो कुरा उत्सर्जन गर्ने कार्यहरूमा नियन्त्रण गर्न सक्ने हदसम्म नियन्त्रण गर्ने, त्यसको मात्रा कति हुन्छ त्यसको निर्धारण गर्ने। अर्थात् हामी यति अहिले उत्पादन गरिरहेका छौँ, त्यसमा यति कटौती गर्न सक्दछौँ, त्यसको एउटा चाहिँ रोडम्याप तयार गर्ने। अर्को चाहिँ जति हामी नियन्त्रण गर्न सक्दैनौँ, कमी गर्न सक्दैनौँ, बाध्य छौँ, किनकि हामी खेती गर्न बाध्य छौँ, पशुपालन गर्न बाध्य छौँ, त्यसपछि घर बनाउन बाध्य छौँ, उद्योग धन्दा कल कारखाना खोल्न बाध्य छौँ। यी सबै बाध्यताले चाहिँ अपरिहार्य रूपमा गरिरहेको चाहिँ इकोसिस्टममाथिको चाहिँ असन्तुलन कायम गर्ने खालका चाहिँ हाम्रा चाहिँ कार्यहरू छन्। त्यसलाई सन्तुलन मिलाउनका लागि गर्ने अतिरिक्त कदमहरूभित्र कुन मुलुकले कति अतिरिक्त योगदान गर्दछ त्यसको कम्पन्सेट चाहिँ योगदान गर्न नसक्ने मुलुकहरूले गर्ने। यसको पनि ग्लोबल एउटा चाहिँ निष्कर्ष निक्लनुपर्छ। जस्तै कतिपय मुलुकहरू चाहिँ भूभाग कम छन्, शोषण ज्यादा गर्छ। जस्तै कि अब सिङ्गापुरलाई तपाईँले चाहिँ यो सबै जिम्मा लगाउनु भयो भने उसले चाहिँ उत्सर्जन गर्ने मात्रामा केही घटाउन त सक्ला, एब्जर्ब गर्ने कुरा उसले गर्न सक्छ कि सक्दैन, सक्दै सक्दैन। सम्पूर्ण रूपमा चाहिँ उत्सर्जन गर्ने कुरा अन्त्य गर्न सक्छ कि सक्दैन, सक्दै सक्दैन। त्यस्ता मुलुकहरूले के गर्नु पर्यो भने जुन भूगोलमा हामी चाहिँ सन्तुलनका प्रयासहरू चाहिँ गर्न सक्दछौँ त्यो भूगोलमा उसले लगानी गर्नु पर्यो। सजिलो हिसाबले बुझ्ने कुरा त्यही नै हो। युरोपका धेरै मुलुकहरू, औद्योगिक मुलुकहरू जति छन् उनीहरूले आफ्नो भूगोलभित्रै जति उनीहरूले चाहिँ कार्बन उत्सर्जन गर्छन् त्यति नै एब्जर्ब गर्ने क्षमता अन्तर्गत काम गर्न सक्छ कि सक्दैन भन्दा सक्दैन।
ती मुलुकहरूले चाहिँ जुन मुलुकहरूले एब्जर्ब गर्ने क्यापासिटी निर्माण गर्दछन् त्यहाँ योगदान गर्नुपर्दछ भन्ने कुरा चाहिँ यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ वातावरणका सन्दर्भमा चाहिँ हुनुपर्ने एउटा बृहत् समझदारी र सम्झौताको विषय बन्नुपर्दछ भन्ने मलाई लाग्छ। त्यो तहसम्म हामी पुग्न सकेका पनि छैनौँ। हाम्रो अन्तर्राष्ट्रिय चाहिँ वातावरण आन्दोलनको सामर्थ्य त्यहाँ पुगेकै छैन। त्यस अर्थमा चाहिँ किन चाहिँ हामीले सोचेअनुसार काम गर्न सकेका छैनौँ भन्दाखेरि नसक्नुको कारण त्यही नै हो, होइन। अर्को पाटो चाहिँ अब के छ भन्दाखेरि अब क्षतिलाई कम गर्ने उपायहरूको खोजी गर्ने, क्षतिलाई कम गर्ने उपायको खोजी गर्ने कुराभित्र चाहिँ अब स्वाभाविक रूपमा मानिसलाई सुरक्षित बसोबास गराउने कुरा, सुरक्षित ठाउँमा बसोबास गराउने कुरा र अस्थिर प्रकृतिलाई चाहिँ संरक्षण गर्ने कुरा, जहाँ चाहिँ अब भूक्षयको सम्भावना हुन्छ त्यस्ता चिजहरूलाई चाहिँ संरक्षण गर्ने खालको कुरा चाहिँ आवश्यक होला भन्ने मलाई लाग्छ। हाम्रो हिमाली क्षेत्र चाहिँ कस्तो क्षेत्र हो भन्दाखेरि अब खास गरी दुईवटा प्लेटहरूको घर्षणबाट चाहिँ नियमित रूपमा चाहिँ उचाइ बढिरहेको छ। जति उचाइ बढ्दछ त्यसले चाहिँ स्वाभाविक रूपमा चाहिँ भू बनावटको चाहिँ परिवर्तन प्राकृतिक रूपमा गरिरहेको छ। त्यस अर्थमा हामी कहाँ चाहिँ के हुन्छ भन्दाखेरि यो दुईवटा प्लेटहरूको घर्षणका कारणले गर्दाखेरि प्राकृतिक रूपमा दुईवटा चिजको समस्या हामी बेहोर्न बाध्य छौँ। एउटा चाहिँ नियमित रूपमा भूकम्पहरूको पीडा बेहोर्न बाध्य छौँ, त्यो पनि प्रकृतिको इकोसिस्टमकै एउटा कम्पोनेन्ट हो, तर हाम्रा लागि त त्यो चाहिँ अतिरिक्त पीडाको कुरा हो। अर्कोतर्फ चाहिँ जति हाम्रो जमिन उठ्दै जान्छ त्यति चाहिँ भू बनावटमा परिवर्तन आउँछ। त्यसले गर्दाखेरि भूक्षयको सम्भावना चाहिँ बढेर जान्छ। त्यसले चाहिँ स्वाभाविक रूपमा चाहिँ हामी कहाँ मानवीय सङ्कट पनि उत्पन्न गर्दछ। अर्कोतर्फ चाहिँ हाम्रो ग्रिनरी क्षेत्रलाई त्यसले चाहिँ क्षति पुर्याउँछ। किनकि अहिले हुर्केको बोट बिरुवाहरू चाहिँ प्रकृतिमा हुने परिवर्तनसँगै विनाश हुन्छ। त्यो चाहिँ एउटा प्राकृतिक हिसाबले पनि प्रकृति विनाश हुन्छ। त्यो चिज पनि हामी देख्ने गर्दछौँ, होइन। त्यो चाहिँ वर्षौँ लगाएर मेहनत गरेर संरक्षण गरे वन क्षेत्र चाहिँ पुरै हरियाली हुन्छ तर पहिरो गइरहेको हुन्छ। हाम्रो एउटा मान्यता के हुन्छ भने हरियाली बनाइयो भने त पहिरो जाँदैन भन्छौँ, तर त्यस्तो हुँदैन, गइहाल्छ। किनकि हाम्रो प्रकृति नै अस्थिर छ। त्यो अस्थिर प्रकृति चाहिँ जति उठ्दै जान्छ त्यति चाहिँ क्षति चाहिँ को जोखिम बढिहाल्छ। त्यसले गर्दाखेरि हाम्रो संवेदनशील भौगर्भिक अवस्थाभित्र स्वाभाविक रूपमा प्रकृतिलाई संरक्षण गर्ने कुरा हाम्रो लागि चाहिँ अतिरिक्त आवश्यकताको विषय हो। अरूभन्दा हामी चाहिँ ज्यादा संवेदनशील हुनुपर्छ भन्ने मलाई लाग्छ। किनकि हाम्रो प्रकृति चाहिँ विशिष्ट प्रकृतिको छ। यतिको विशिष्ट प्रकृति चाहिँ यति सानो भूखण्डमा बिरलै मात्रै प्राप्त हुन्छ। खास गरी यो हिमालय रिजन भनौँ, अब नेपाल मात्रै त नभनौँ, समग्र हिमालय रिजन चाहिँ सबभन्दा संवेदनशील प्रकृति हो र विशिष्ट प्रकृति हो। यो विशिष्ट प्रकृतिका जोखिमहरू पनि छन् र विशिष्ट प्रकृतिका अवसरहरू पनि, एडभान्टेजहरू पनि छन्। यो चिजलाई हामीले चाहिँ बुझ्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा प्रकृतिलाई एक प्रकारले संरक्षण गर्ने कुरा, त्यसलाई सदुपयोग गर्ने कुरा र त्यसलाई मानव जातिको हितका पक्षमा प्रयोग गर्ने खालको कुरा चाहिँ नेपालको लागि चाहिँ एउटा विशेष आवश्यकताको विषय हो भन्ने मलाई लाग्छ। त्यस अर्थमा तपाईँहरूले सुरुमा राख्नुभएको नीति निर्माणका सन्दर्भका बारेमा हाम्रा यी विशेषताहरूले हामीलाई विशिष्ट नीति निर्माणका लागि प्रेरित गर्दछ।
जहाँ चाहिँ सबभन्दा ज्यादा चाहिँ संवेदनशील प्रकृति हुन्छ त्यसले नै सबभन्दा ज्यादा एउटा मौलिक नीति निर्माण गर्न सक्दछ। जीवन्तता कहाँ प्राप्त हुन्छ भन्दाखेरि जहाँ चाहिँ गतिशीलता हुन्छ त्यही जीवन्तता प्राप्त हुन्छ। प्रकृतिको जीवन्तता नीतिहरूको जीवन्तता पनि हो। अर्को चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ हामीले चाहिँ अब चर्चा गर्न छोडेको, तर चाहिँ हाम्रो पार्टी अध्यक्षले चर्चा गर्ने एउटा विषय के छ भन्दाखेरि त्यो जीवन्त प्रकृति भनेको चाहिँ जीवन्त ज्ञान निर्माणको क्षेत्र पनि हो। जे चिज स्थिर हुन्छ त्यहाँ चाहिँ ज्ञान निर्माणको प्रक्रिया चाहिँ कमजोर हुन्छ। जहाँको प्रकृति चाहिँ सबभन्दा चलायमान हुन्छ त्यहाँ ज्ञान निर्माणको प्रक्रिया त्यति नै तीव्र हुन्छ। त्यस अर्थमा त्यसलाई हामी त्यो तरिकाबाट पनि प्रयोग गर्न सक्दछौँ। त्यस अर्थमा प्रकृतिमा हलचल भयो भनेर आत्तिनु चाहिँ पर्दैन, त्यसलाई प्रयोग गर्ने खालको चाहिँ क्षमता निर्माण गर्ने खालको कुरा पनि जरुरी हुन्छ। त्यसले हाम्रो सामर्थ्य निर्माण गर्दछ। त्यो तरिकाबाट चाहिँ हामीले हाम्रा नीतिहरूलाई चाहिँ सङ्गठन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
मोटामोटी त आयो सर होइन, मलाई एउटा चाहिँ
उठाइरहेकै छौँ मलाई लाग्दछ। पछिल्लो समयको वातावरणका सन्दर्भको सबभन्दा ठुलो मुद्दा र पहल विश्वको सर्वोच्च शिखर सगरमाथा, त्यसमा पर्ने प्रभावबाट नै विश्व जनमतको ध्यान आकर्षण गर्न सकिन्छ भन्ने हिसाबले हामीले सगरमाथा संवाद मार्फत यो विषयलाई अगाडि बढाउने कोसिस गरेका छौँ। अहिले अब चीनको प्रधानमन्त्रीको सम्बोधनको एउटा महत्त्वपूर्ण पक्ष पनि क्लाइमेट चेन्ज नै हो। त्यस अर्थमा नेपालले यो विषयलाई एउटा प्रमुख एजेन्डाका रूपमा अगाडि बढाउने छ। तर हामी कहाँ कस्तो प्रकारको छ भन्दाखेरि संरक्षणकारी नीतिका नाममा ग्रिन इनर्जीको प्रोडक्सन गर्ने प्रक्रियामै अवरोध पुर्याउने प्रकारका कानुनहरू बनाएका छौँ। हामी कहाँ चुकिया छौँ भनेर भन्दा संरक्षण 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 भन्ने नाममा अब जलविद्युत आयोजना बनाउनका लागि पनि वन क्षेत्र प्रयोग गर्न नपाइने भन्ने टाइपको यो खालको कानुन बनाएर बसेका विज्ञहरू पनि छौँ। हामी वन वातावरण भनेर आन्दोलन गरेका छ, तर जुन ठाउँमा सबभन्दा धेरै ग्रिन इनर्जी प्रोडक्ट हुन्छ त्यसलाई रोकेर त्यसपछि त्यसलाई रोक्नु भनेको के हो त भन्दाखेरि फोसिल इनर्जीको प्रयोगलाई प्रवर्धन गर्नु हो। त्यसमा घुमाएर हामी चाहिँ संरक्षणका नाममा चाहिँ विनाशलाई नै प्रवर्धन गरिरहेका छौँ। यो पनि हाम्रो कमजोर पक्ष छ। त्यस अर्थमा चाहिँ अब जब हामी त्यो कुरा चाहिँ विरोध गर्छौँ फेरि हामी चाहिँ संरक्षणको विपक्षमा छौँ कि जस्तो प्रकारको हल्ला सुरु हुन्छ। त्यस अर्थमा हामीले कुरा के बुझ्नु पर्दछ भन्दाखेरि कतिपय चिजहरू हाम्रा चाहिँ संरक्षणका नाममा गलत नीति अख्तियार गरेका छन्, त्यो चिजलाई पनि हामीले बुझ्नुपर्छ। संरक्षण मान्छेले नै गर्ने हो, मान्छे बिनाको संरक्षण हो। किन भन्दाखेरि आज जुन प्रकारले विश्वमा चाहिँ प्रकृतिको चाहिँ दोहन भइरहेको छ, त्यसलाई चाहिँ अब कार्बनलाई अब्जर्भ गर्ने कार्यमा भूमिका कसले खेल्छ भने मान्छेले खेल्छ नि त। मान्छे बिना त त्यो त सम्भव छैन। त्यसर्थ मान्छे र प्रकृतिलाई नजोडिकन गर्ने कार्यहरू चाहिँ अन्ततगत फेरि विनाशकै कारक बन्दछन्। त्यस अर्थमा प्रकृति र मान्छेलाई जोड्नु पर्दछ। त्यस अर्थमा हाम्रो चाहिँ मुभमेन्टमा चाहिँ कहिलेकाहीँ असन्तुलन देख्छु म चाहिँ, संरक्षण संरक्षण भन्ने प्रयोग गर्ने कुरामा रोक लगाइदिने। अहिले चाहिँ अब हाम्रो सामुदायिक वनवालाहरूले चाहिँ काठ पनि प्रयोग गर्न नपाउने, बरु चाहिँ उता कताबाट मलेसियाबाट कता कताबाट ल्याएर चाहिँ नेपालमा प्रयोग गर्ने। त्यहाँ उत्सर्जन भएको चिजको त यहाँ त आइहाल्छ, रोकिन्छ। हामी कहाँ प्रयोग गर्न नदिने, बाहिरको ल्याएर प्रयोग गर्दाखेरि हुने विनाशको असर तबाट हामी के मुक्त हुन सक्छौँ भन्दाखेरि कुनै पनि चिज चाहिँ हामीले चाहिँ एक प्रकारले कम्प्रिहेन्सिभ हिसाबले सोच्नु पर्दछ। नीति निर्माताहरू वा त्यसको पैरवीकर्ताहरू, आन्दोलनकर्ताहरूले पनि सन्तुलित दृष्टिकोण अख्तियार गर्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यो चाहिँ नेपालमा ग्याप छ। नेपालमा चाहिँ जसले चाहिँ एक प्रकारले कार्बन उत्सर्जन गरिरहेका छन्, उनीहरूले दिने सानो फन्डिङबाट चाहिँ नेपाली जनतालाई चाहिँ प्रकृतिको सदुपयोग गर्ने कुराबाट वञ्चित गर्ने खालका कुराहरू चाहिँ बढी हुने गरिरहेको छ। नेपालको वातावरण मुभमेन्टमा भएको कमजोर पक्ष के हो त भन्दाखेरि चाहिँ यहाँको मान्छेलाई प्रकृतिको प्रयोग गर्न नदिने, बाहिरका मान्छेहरूको चाहिँ कार्बन चाहिँ हामीले उत्सर्जन गरिदिनु पर्ने, के अरे एब्जर्ब गरिदिनु पर्ने। यो चाहिँ एक प्रकारले भन्ने हो भने प्रकृति संरक्षणका नाममा चाहिँ एक प्रकारले चाहिँ पछौटे मुलुकहरूमाथि गरिएको चाहिँ नयाँ शोषण हो।
शोषण।
त्यो चाहिँ वातावरण आन्दोलनका नाममा चाहिँ औद्योगिक राष्ट्रहरूले चाहिँ नीति निर्माताहरू मार्फत वा चाहिँ अभियानकर्ताहरू मार्फत हाम्रो समाजलाई शोषण गर्ने अर्को एउटा बाटोको रूपमा पनि यो वन वातावरण आन्दोलनलाई प्रयोग गरेको देखिन्छ। यस्तो कुराहरूबाट फेरि अभियानकर्ताहरू जोगिनु पर्दछ। त्यसको त एउटा दृष्टान्त भने कि बाहिरको काठ ल्याएर चाहिँ व्यापार गरेर नेपालकाले चाहिँ काठको व्यापार गर्न नपाउने, जसले जीवनभरि संरक्षण गरिरहेको छ उनीहरू चाहिँ लाभबाट वञ्चित हुने, बाहिरको चिज ल्याएर चाहिँ नेपालभित्र उनीहरूले चाहिँ आर्जन गर्ने, यो पनि हामी देखिराखेकै छौँ होइन। त्यस अर्थमा चाहिँ यस्ता चिजहरूलाई हामीले विश्लेषण गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हुन्छ सर, मैले सोचेँ तपाईँको कुरा सुनेर।